Hello everyone, welcome back to my another new vlog. Summer चलिरहेको छ हाम्रो उतातिर, नेपालमा जाडो छ होइन। न्यू एक्सपिरियन्स भइरहेको छ लाइफमा, एउटा बिगिनिङ भइरहेको छ जस्तो लाग्छ। फेरि जिरोबाट चल्नुपर्ने भएको छ यहाँ आएर। ट्रेन देख्न सक्नुहुन्छ, एउटा ट्रेन गइरहेको रहेछ यहाँ। सबको काम भनेको मेरो एउटा सिम किन्नु छ नयाँ। एक साँच्ची एउटा कुरा चाहिँ के छ भने न्यु इयरको घुम्ने प्लानहरू मेरो केटाहरूले गराइरहेको छ है साथीहरूले। हेरौँ, यदि घुम्यो भने त्यहाँको पनि म भ्लग हाल्छु। सो गाइस, अब हामीहरू बाहिर निस्केको हल्का घुम्नलाई पनि, अनि हिजोको साथीलाई पनि भेट्नुपर्छ। सो अब त्यही भएर हामीहरू अब एकछिन बाहिर जाँदैछौँ होइन।
यही सिधै
ल अनि रोशन, कस्तो छ त अस्ट्रेलिया अनि?
Australia is beautiful, but life is so hard to live here.
हिँडिरहेको छौँ अबर्न स्टेसन जानलाई। अबर्न स्टेसनमा पुगिसकेपछि त्यहाँबाट ट्रेन लिएर साथी स्ट्राटफिल्डमा होइन, स्ट्राटफिल्डमा छ। त्यसपछि त्यहाँ उसलाई पिकअप गरेपछि हामी कहाँ कहाँ जाने त्यसपछि प्लान बन्छ। जस्तो यो साइनहरूको बारेमा भन्ने हो त एरिया 40 भनेको
अब हामीले अब टक्क यो फुटपाथ हुन्छ नि त रोड क्रस गर्दाखेरि,
यो 40को स्पिडमा हान्ने हो।
यो क्यामेराले क्याप्चर गर्छ, क्यामेरा छ यहाँ, यदि गयो भने सिधै फाइन हो। फेरि यता यो ट्याप बटन हुन्छ, हामीले सिग्नल दिने हो कि गाडीहरूलाई, यसलाई सिग्नल दिने हो कि मान्छे छ यहाँ, नै यसलाई सिग्नल दिने हो कि, यसलाई सिग्नल दिने हो, हामी यहाँ छौँ, हामी यहाँ छौँ, अब हामी रोड क्रस गर्नेवाला छौँ भने यसले सिग्नल दिन्छ।
हामी यता जाने हो।
यसले सिग्नल दिएपछि ती गाडीहरू अटोमेटिक बन्द हुन्छ कि रेड लाइटमा आउँछ कि। त्यसपछि यस्तो हो। रातोवाला के हुन्छ कि रातोमा थिच्दाखेरि के आउँछ कि यो अब मान्छे छन् यहाँ, अब हिँड्नेवाला छन्, त्यो सिग्नल दिन्छ कि उसले।
यो पनि यो दुईवटा एयर त्यो सिम साइन छ नि, त्यो दुईवटा साइन भनेको खुट्टाको साइन हो।
हामी कल गर्नुपर्छ यता।
यहाँबाट भनेको हिँड्नुपर्छ। अब यहाँबाट हिँड्छौँ किनभने यो हाम्रो फुल अधिकार हुन्छ यहाँ हिँड्नलाई। यो पेडिस्ट्रियनलाई बढी सेफ्टी दिँदो रहेछ भन्ने बुझियो। सो अब मेरो स्ट्राटफिल्ड आइसकेको छ। यहाँ चाहिँ मैले ओपल कार्ड नयाँ बनाएको थिएँ, अनि नयाँ बनाएको भएर अलिकति बढी काट्दो रहेछ। उसको 2.5 रुपियाँ काट्यो होइन, तिम्रो डेढ, मेरो 2.5 रुपियाँ काट्यो।
मेरो 1.5 रुपियाँ।
सो पुरानै ओपल कार्ड कसैको छ भने युज गर्दा हुन्छ। हिजो साथीको मैले जुन लिएको थिएँ नि, त्यो साथीको लिएकोवाला चाहिँ रिचार्ज गर्न खोजेको, त्यहाँ सर्भर डाउन भएको रिचार्ज भएन, त्यही भएर मैले नयाँ लिनु पऱ्यो। $20 हालेको छ त्योमा चाहिँ। सो हामी स्ट्राटफिल्ड आएर साथीलाई वेट गरेर आएको छौँ। साथीको लागि हामी ग्रोसरीमा आएको छौँ। चामलहरू छ यहाँ $48को, 38, त्यसपछि एउटा छ यहाँ $15को होइन। चामललाई यति पर्दो रहेछ।
15 होइन,
नुडल छ हाम्रो, म्यागी नुडललाई चाहिँ $4 पर्दो रहेछ है।
ओर्लो नभयो भने
स्याम्पूहरूलाई $7.50 जति पर्दो रहेछ यहाँ चाहिँ। हाम्रो कुन दुध हो? डेरी लाइट भनेको कस्तो हुन्छ नि?
फेसबुक लाइभ जस्तै हो यो क्रिमवाला, त्यो वाला जोडी हुन्छ।
$3.95। दुधहरूलाई चाहिँ यस्तो भन्दो रहेछ होइन। हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई काइँयो कति $7को काइँयो छ ल। अनि मिनी सोल्जर हेड एन्ड सोल्जरलाई चाहिँ $8 पर्दो रहेछ स्याम्पूहरूलाई। अनि अरू के छ यहाँ अरू जे जति छ सब त्यहाँ छ। कोलगेट छ यहाँ हाम्रो $3को, अनि एउटा $4को कोलगेट छ है। त्यसपछि के छ अरू? टुथपेस्ट छ यहाँ, टुथपेस्ट चाहिँ $7.50को रहेछ है। सो अर्कोवाला छ हाम्रो $12को पनि छ। अनि अरू के छ? अन्डाहरू छ तपाईँहरूलाई। अन्डा चाहिँ यहाँ कति पर्दो रहेछ भने 4.5, $4.20 पर्दो रहेछ होइन। यो भनेको मिट सेक्सन हो। यहाँ चाहिँ तपाईँको यो कुन छ, यो चिकन, यो छातीको चाहिँ $10.50 हो भने $10.50।
60 60 10
कुन पार्ट हो भनेको यो विङ्सलाई चाहिँ कति भयो? $7 पर्दो रहेछ। अनि कटर स्किनलाई 7 है। यहाँ पाङ्रा, पाङ्रा त यहाँ पुरै पाङ्रा रहेछ नि त यहाँ।
माछ पाङ्रा पाङ्रा त माछ हँ को पाङ्रा? नि पाङ्रा, यो पाङ्रा कस्तो हुन्छ
यस्तो छ है रेटहरू, म के भन्दैन, हेर्दा हुन्छ। म किम्ची फुल मसलावाला चाउचाउलाई चाहिँ हाम्रो $8 पर्छ है गाइजहरू। यहाँ चाहिँ आफै सामानहरू दुई कति भयो भनेर बिलिङ गर्नलाई चाहिँ आफैले गर्न मिल्दो रहेछ यहाँ।
यस्तो अहिले यो नगर्नु ठुल्ठुलोहरूलाई नगर्नु,
त्यसरी यहाँ सामान राख्ने, त्यसपछि यहाँ स्क्यान गराउँदै राख्ने।
ठुल्ठुलोहरूलाई
ल यो चाहिँ $16 को चाहिँ।
कति छ होला
हामीहरूले सामानहरू किनेर आइसकेका छौँ होइन। सो अब आज हामीहरू न्यु इयर इभको लागि बाहिर जाँदैछौँ।
तिमी भन्छौ भने आउँछु भनिरहेछ।
भिड अलिक बढी नै हुन्छ जस्तो छ आज। First time international new year इभमा चाहिँ पार्टिसिपेट हुन पाइरहेको छु।
उतो हालेर आउँदैन उता opera हाउसतिर।
हामीहरू अब यहाँ टाउन हलमा जानलाई ट्रेनको वेट गरिरहेको छौँ। 2 मिनटमा आउँछ भनेको छ।
त्यो पुगेछ।
ट्रेन स्टेसनमा वेट गरिरहेको छौँ। यहाँ रोनाल्डोको पुरा न्युज आइरहेको छ यहाँ। सो गाइज, हामीहरू आइसकेको छौँ टाउन हल। सो हेर्नुहोस्, बिल्डिङहरू देख्न सक्नुहुन्छ। अब हामीहरू यहाँबाट कति मिनट हिँड्नुपर्छ दोस्त? कति मिनट?
अब म्याप हान्ने हो, निस्किने हो।
सन्किने हो अब। आज न्यु इयर भएको पुरा यति धेरै मान्छेहरू छ है यहाँ। आमा मान्छेहरू हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू, मान्छेहरूको त भिड छ यहाँ पुरै। डह्रो छ यार यहाँ त। के हो यहाँ त एक्सन ज्याक्सन हुन चाहिँ जान्दिन लाग्छ छैन क्या हो?
उहाँ क्लोज गरेछ।
देख्नुहुन्छ सबैजना पुरै मान्छेहरू उभिरहेको छ होइन। यहाँ ब्लक गरिदिइसकेको छ कि पुलिसले, कप्सले ब्लक गरेको भएर कोही पनि जान सकिरहेको छैन। सो हामीहरू पनि अब चुप्प लगाएर यता दोस्त कहाँ हो कहाँ मान्छे पुरै ब्लक गरेको छ, जानै दिएको छैन अगाडि। सो हामीहरू अब यहीँ बसेर एकछिन वेट गर्छौँ के हुन्छ है त। यहाँको बेस्ट पार्ट चाहिँ उताबाट उताको ग्रुपले कराउँछ, यताबाट यताको ग्रुपले कराउँछ, खतरा मजा आइरहेको छ कि। हामीहरू झन् कहाँबाट जानु पाउनु।
सेक्युरिटीलाई भेट।
ओ भाइ क्राउड क्राउड हेर्न नपाउने, साइडबाट हेर्न पाउने भए यति हो हेर्न पाउने भनेको। ओए यहाँ पनि पड्काइदियो।
यहाँसम्म पुगिरहेको सब उतै हो।
सब उतै हो क्या, मस्त आइरहेछ। पुरै त हेर्न पाइन्न यति नि, चित्त बुझाउनु पऱ्यो।
हालै हाम्रो
वा
Văn chụp nhỏ lại Văn. Nhỏ lại.
Happy new year. 12 बजे हो र।
यता पनि देखिरहेको छ।
यो गाडीहरूले पुरा बाटो ब्लक गरेको थियो है गाइजहरू, हेर्नु त घोडामा पुरा। यहाँको पुलिसहरू त पुरा घोडामा आउँछ क्या, मस्त बबाल देख्दो रहेछ यार। ल गाइज, पुरा बाटो ब्लक गरेर राखेको छ क्या यसरी। अनि त्यही भएर हामीहरू जान पाएनौँ, टाढैबाट पनि सेलिब्रेट गऱ्यौँ न्यु इयरको। सबैलाई यसै भिडियो मार्फत ढिलो भए पनि न्यु इयर भन्न चाहन्छु। यो अब एडिट गरेर कहिले आउँछ थाहा हुन्न नि त। सो कुछ नजारा ऐसा था। भ्लग यस्तै नै भयो न्यु इयरमा, त्यति बाहिरबाट टाढैबाट भयो नि हेर्न पाइयो, त्यही खुसी लागेको। पागल हो म्याडम। अनेक छ अनेक।
के म
होइन र सु सु लास्टै रमाइलो भइरहेछ, पुरै क्राउड होइन, अनि मान्छेहरू धेरै छ कि के भन्ने। कसम यता फेरि छुट्टै चलिरहेछ क्या। कसम सब पागल भइसकेको अवस्था छ यहाँ, यस्तो रमाइलो भइरहेछ होइन। त्यो लाइट हेरेको भन्दा नि यहाँ मान्छेहरू हल्ला गरेर देखेर झन् रमाइलो भइरहेछ क्या। यहाँ यो डेन्जर छ कि यो कपडा डेन्जर लाग्छ यार यसले। नेपाली गाना बजिरहेछ केटा हो, नेपाली गाना। लाइन हेर्न सक्नुहुन्छ तपाईँहरू, अब सब न्यु इयर फर्किने लाइनहरू हो यो। अब जानै गाह्रो भइसक्यो अरे लाइन देखेर त। लाइनमा बस्दाखेरि त पागल भइन्छ होला हौ। आज बस्ने सिट चाहिँ पाइन्न जस्तो छ, 100% फिक्स भइसक्यो यहाँ। झगडा भइसक्यो यहाँ।
Another banger. Baby, calm down, calm down. Yo, this your body, it puts in my